प्रचण्ड होइन कि पुष्पकमल दाहाल हुन पुग्यो कि। अब हामीले त्यो प्रचण्ड भनिराख्न कुनै जरुरी छैन, जसले भनिरहेको छ त्यो मूर्ख हो क्या। प्रचण्ड अब माओवादी छैन, माओवादी भनेको अपराधी हो, अपराधीकरण भइसक्यो हो। अब पनि नसचिने हो भने कहिले सचिने हो?
आदरणीय दर्शकवृन्द, आज समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीसँग माओवादी जनसेनाका 2 नम्बर डिभिजन कम्पनीका पूर्व कमान्डर राजेश बिद्रोही, जो अहिले दलित जागरण अभियानमा पनि आबद्ध हुनुहुन्छ र उहाँ चाहिँ अहिले PhD scholar पनि हुनुहुन्छ, अध्ययनलाई पनि अगाडि बढाइराख्नु भएको छ। अध्ययनशील लेखक, चिन्तक एवं एउटा राजनीतिज्ञ राजेश विद्रोहीसँग हामीले कुराकानी गर्न खोजेका छौँ। राजेशजी, स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय गराउँदा धेरै खालका परिचयहरू थिए। तपाईँ समाजसेवाका क्षेत्रमा, दलितहरूको अधिकारका सवालमा, जागरणको अभियानमा, थुप्रै सामाजिक कामहरूमा लागिराख्नु भएको छ र अध्ययनलाई पनि एउटा निष्कर्षमा पुर्याउन लागिराख्नु भएको छ, अध्ययन पनि गरिराख्नु भएको छ। तपाईँ धेरै राजनीतिक वृत्तमा रहेर कलम पनि चलाउनुभयो, राष्ट्रिय मिडियाहरूमा स्तम्भहरू पनि लेख्नु भएको छ। तर मैले तपाईँको राजनीतिक सङ्घर्षको पृष्ठभूमिलाई नै विशेष परिचयको जोड बनाएको छु। तपाईँ माओवादी जनसेनाको 2 नम्बर डिभिजनको कम्पनी कमान्डर हुनुभयो, एउटा पूर्व जनमुक्ति सेनाको हैसियतमा तपाईँले राजनीति माओवादी आन्दोलनमा योगदान गर्नुभएको छ। आज आएर सम्झिँदा जनयुद्धमा लागेर त्यत्रो धेरै रिस्क मोलेर परिवार गुमाउनु भयो, शहीद परिवारको सदस्य पनि हुनुहुन्छ, ती सारा कुराहरू गुमाइयो, साथीहरू धेरै गुमाउनु भयो। अहिले आएर त्यो पछाडि फर्केर त्यो जनयुद्धलाई हेर्दा तपाईँलाई कस्तो लाग्छ बताइदिनुहोस् त।
यो अहिले एउटा सपना जस्तो लाग्छ र विगत फर्केर हेर्दाखेरि हामीले यो गल्ती गर्यौँ कि सही गर्यो भन्ने कुराको चाहिँ अहिलेको अस्थिर अवस्थामा चाहिँ सोच्न चाहिँ बाध्य चाहिँ बनाएको छ। तर मुख्य रूपमा चाहिँ के हो भनेदेखि हामीले यो 10 वर्षको जनयुद्धमा सहभागी हुँदा र यो 10 वर्ष जनयुद्ध चाहिँ सञ्चालन हुँदा यो चाहिँ बेठिक भयो, बेठिक थियो तिर गयो भनेदेखि त झन् मनोविज्ञानै खस्किने हुन्छ हैन। हामीले के बुझ्नुपर्छ भनेदेखि हामीलाई उपलब्धिकै रूपमा लिनुपर्छ कि हाम्रो देशको परिवर्तनको इतिहासको निरन्तरता के हो त हैन। हामीले यो करीलाई पनि त्यसरी नै बुझ्नुपर्छ हैन। र हामीले के बुझ्छौँ भने आज तपाईँ र मेरो जुन भेट छ हैन, आज मेरो जुन बाहिर परिचय छ हैन, यो परिचय सायद लाग्छ म फेरि अर्को एङ्गलबाट आफ्ना गाउँ फर्केर हेर्दाखेरि के म सँगसँगैका जन्मेका साथीहरू, म सँगसँगै पढेका साथीहरूलाई हेर्छु अनि त्यसको जीवन र मेरो आफ्नो जीवनको स्तरलाई हेर्दाखेरि त्यसमा त पक्कै छ एउटा छलाङ हानेको छु त एक हिसाबले हेर्दाखेरि हैन। अहिले पनि मलाई जुन हिसाबले यो संसारले चिनेको छ, यो समाजले चिनेको छ, हामी सँगैका साथीहरूलाई त्यो हिसाबले चिनेको छैन। कोही खाडी मुलुकमा छ हैन, कोही बित्नुभयो हैन, कोही चाहिँ अझै पनि गाउँमा चाहिँ दाजुभाइमा छुटिएर बस्या छ, गाउँको एउटा गन्जागोल परिस्थितिभित्र बाँचिरहेको छ नि त जीवन। म त्योभन्दा त फरक छु। जे होस्, 10 वर्ष जनयुद्धको जो एजेन्डा थियो, हामीले जे अन्तिम युद्ध भन्यो नि त हैन, हामी अन्तिम युद्ध भन्यो, बाँकी सपनाहरू हैन हामी पुरा गर्ने, यसलाई अस्त्रको रूपमा लियौँ। तर त्यहाँ के भयो भनेदेखि त्यहाँ धोका भयो, गद्दारी भयो। यो कहाँबाट भन्यो? मुख्य लिडरहरूबाटै भयो हैन। हामी त अहिले पनि त हेर्नुहोस् त, हाम्रो भित्र अझै पनि ह्याङओभर छ नि त। हामी जहाँ गए पनि, जता गए पनि, अथवा 10वटा पार्टी चेन्ज गरे पनि, गाउँमा बसे पनि हैन, वैदेशिक रोजगारमा खाडी मुलुक गए पनि हामीलाई देख्ने नजर भनेको समाजमा माओवादी नै रहेछ। हेर्नुहोस्, हामी जहाँ भागे पनि हामीलाई पछ्याउने भनेको माओवादीले नै हो हैन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि हाम्रो मुख्य नेतृत्वको विचलनको कारण हैन, उहाँहरूको जुन एउटा पथ प्रदर्श थियो, उहाँ विचलित हुनुभयो हैन, जुन कारणले गर्दाखेरि आज हामी जनयुद्धमा लागेका साथीहरू हैन, योद्धाहरू, घाइते अपाङ्गहरू, शहीद परिवारहरू विचलित हुनुहुन्छ क्या अहिले। अनि यो अवस्था सायद काङ्ग्रेसभित्र छैन, एमाले भित्रै छैन, उहाँहरू धेरै म्यानेज गरिसक्नु भएको छ। तर हाम्रो माओवादी लिडरहरूले हैन त्यो मेन्टेन गर्न सक्नु भएन। कमसेकम ग्रास रुटदेखि नै तपाईँको तलदेखि माथिसम्म एक खालको चाहिँ सङ्गठनको त ठुलो संरचना छ नि त, अहिले पनि छ नि त। तर किन निराशामा छ भनेदेखि मुख्य लिडरहरू नै के भयो भनेदेखि आफ्नो आत्म रक्षा गर्ने होइन, आफ्नो निज स्वार्थ पुरा गर्नेतिर लम्कियो र सिङ्गो पार्टी पङ्क्तिलाई धराशायी बनायो।
राजेशजी, तपाईँले यसो भन्दै गर्दा नि अब नेतृत्वले गद्दारी गर्ने छुट हुँदैन थियो यदि सशस्त्र सङ्घर्षको त्यो समयको स्पिरिटलाई हेर्ने हो भने। नेतृत्वले आफ्नो एजेन्डाबाट, विचारबाट, पार्टी पङ्क्तिबाट, क्रान्तिकारी दृष्टिकोणबाट भाग्ने चान्स हुँदैन थियो। तर अहिले जुन खालको चान्स उहाँहरूले पाउनुभयो, नेतृत्वले अघि तपाईँले भन्नुभयो यत्रो रक्तमुछेल एउटा चाहिँ हिंसाको नेतृत्व गरेका पुष्पकमल दाहाल, बाबुराम भट्टराई, मोहन वैद्य त बरु एउटा विचारको दृष्टिकोणले एक ठाउँमा हुनुहुन्छ, तर बाबुराम भट्टराई, प्रचण्ड, बादलहरू उहाँहरूले जुन खालको भूमिका गर्नुभयो, अहिले आएर जुन खालको गद्दारी गर्नुभयो भनेर तपाईँले भन्नुभयो, यो गद्दारी गर्ने छुट माओवादी पार्टी पङ्क्तिले दिएको हो कि यो सिङ्गो पङ्क्तिमाथि नेतृत्वले गरेको गद्दारी हो? के हो यसमा कार्यकर्ता पङ्क्तिको चाहिँ दोष छैन यस्तो हुनुमा?
यसमा के छ ज्योति सर, मेन कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि यसको मेन दोष नेतृत्वमै जान्छ, लिडरमै जान्छ, मुख्य लिडरमै जान्छ। किन भनेदेखि यो समाज, हाम्रो समाज भनेको सामन्ती समाजको जक्रिएको एउटा पृष्ठभूमि हो। हामीलाई दास बनाइएका छन्, विभिन्न वर्ग र समुदायमा विभक्त गरिएका छन् र उसलाई चेपिएर राखेको छ र स्वीकार्न बाध्य छ क्या होइन। चेपिसकेपछि वर्षौँ वर्ष तपाईँको एक खालको दासत्व स्वीकारिसकेको समाजमा मुख्य आकर्षणको केन्द्र भनेको नेतृत्व हुने रहेछ क्या, बुझ्नुभयो नि, नेतृत्व हुने रहेछ। नेतृत्वले नै केही गर्यो भनेदेखि त्यो समाजको स्वरूप चेन्ज हुने हो होइन।
पार्टीभन्दा पनि नेतृत्व प्रधान भयो यहाँ, सिङ्गो पार्टीको पङ्क्ति।
त्यही त पार्टी र नेतृत्वकै कुरा गर्दैछु। सिङ्गो पार्टीको जो नेतृत्व पङ्क्ति छ त्यसले गर्ने एक्टिभिटीले नै के हुन्छ भने समाजको सिङ्गो परिवर्तन होइन, देशको सिङ्गो परिवर्तनलाई चाहिँ एउटा चाहिँ बाटो दिन सक्छ। र अब के छ भने यो लोकतान्त्रिक व्यवस्था भइसकेपछि हो, यसकै परिदृश्य अहिले हेर्नुहोस् न, के अराजकता बढेको छ होइन, मान्छेमा एउटा एक खालको लोकतन्त्रको अनुभूति होइन खोजिरहेको अवस्था छ। हामीले त्यसलाई चाहिँ अराजकता भनिरहेछौँ। अनि यता चाहिँ राज्य र राजनीतिक दलहरूले के गरेको छ भनेदेखि यसलाई अराजकता भने तर व्यवस्थापन नगर्ने होइन। मैले अघि भने नि कि थिचेर राखेको छ र केही मानिसहरू, केही जमातहरू जोसँग अलिकति पनि सामाजिक चेत छ ऊ विद्रोह गर्न बाहिर निस्किन्छ। अलिकति पनि बाहिर निस्कियो कि उसँग मान्छे हुँदैन होइन।
हुँदैन।
किन भनेदेखि हाम्रो देश भनेको मध्यम वर्गहरूको जमातको देश हो होइन। उसलाई जब अत्यन्त अभाव हुन्छ त्यसपछि मात्रै आक्रोशित हुन्छ, नभए बिचमा रहेर होइन सही रहेको अवस्था हुन्छ क्या होइन। त्यसैबाट अलिकति पनि उसले पीडा भयो, दुःख भयो, अन्याय भयो, अत्याचार भयो भने त्यहाँबाट निस्केर विद्रोह गर्ने हो र उसलाई चेत खुल्छ क्या। अनि त्यो एक्लै हुने भयो नि त, त्यो चेत त सबै समाजमा पर्नु पऱ्यो नि त। हो, त्यो खालको इन्भाइरोमेन्ट अब बिस्तारै विकास हुँदै गएको छ होइन, र यो हुन्छ, हेर्दै जानुहोस्।
जस्तो पछिल्लो समय नि यत्रो दुःख गर्नुभयो माओवादी आन्दोलनमा तपाईँले, अब जनसेनाको भूमिका, कमान्डरको भूमिका भनेको त सानो भूमिका होइन, जीवन मरणको एउटा रिस्क लिएर क्रान्तिमा होमिनुभयो, अनेकौँ किसिमका हन्डरहरू पनि खानुभयो, थुप्रै किसिमका पीडाहरू पनि भोग्नु भएको छ तपाईँले, तपाईँ जस्ता लाखौँ सयौँ मान्छेहरूले भोगेको स्थिति हो। तर ती मान्छेहरू जो वास्तविक माओवादी आन्दोलनमा योगदान गरेका मान्छे हुन्, तिनीहरू चाहिँ चाहे शहीद परिवारका हुन्, चाहे बेपत्ता परिवारका हुन्, चाहे घाइते हुन्, चाहे जनमुक्ति सेनाका योद्धाहरू हुन्, उनीहरू काहीँ न काहीँ त्यो माओवादीबाट बाहिर निस्किँदै माओवादी छोडेर स्वतन्त्र रहेको, कतिपय अन्य पार्टीमा गएको हामीले देखिराखेका छौँ। त्यही अन्तर्गत तपाईँले पनि त्यो माओवादी पार्टीसँग सम्बन्ध विच्छेद गर्नुभयो र तपाईँ अहिले स्वतन्त्र एउटा अभियानमा हुनुहुन्छ र तपाईँको झुकाव काहीँ न काहीँ अन्य माओवादी इतरका पार्टीहरूमा तपाईँको झुकाव जोडिएको भन्ने पनि हामी सुन्छौँ। किन त्यो माओवादीमा बस्न मन लागेन? प्रचण्ड नेतृत्वको माओवादी तपाईँहरूले किन छोड्नुभयो, बताउनुहोस् त।
अब मेन कुरा के हो भनेदेखि जबसम्म हाम्रो उद्देश्यमा माओवादी पार्टी लिडरहरू होइन अगाडि बढिरहेको थियो तबसम्म हामी साथ दिने हो, तबसम्म हामी साथ थियौँ।
जब उसले हामीलाई नै छोडिसकेपछि यो देश र जनता मुद्दा सबैलाई मुर्दा बनाइसकेपछि हैन, हामी उसको पछि लागिराख्ने र उसलाई चाहिँ ठुलो बनाइराख्ने अनि हामी चाहिँ उसको दास भइराख्ने, हामीले हातमुख जोड्न पनि समस्या भइराख्ने स्थिति त स्वीकारोक्ति हुन सक्दैन नि त। त्यो हुँदाखेरि मैले के बुझ्छु भनेदेखि हिजोसम्म माओवादी जुन अवस्थामा थियो त्यो अवस्थासम्म हाम्रो योगदान थियो, ठिक थियो। अब माओवादीले यदि आफूलाई परिवर्तन गरेर नेतृत्वहरू, मुख्य लिडरहरू हैन, हिजोको जुन एउटा उभार थियो त्यो उभारलाई पक्रेर त्यो धरातलमा टेकेर अहिले पनि यदि हिँड्यो भनेदेखि त हामी कतै छैनौँ क्या। हाम्रो योगदान छ नि त, हाम्रो त्यहाँ त हाम्रो घर हो नि त, बुझ्नुभयो नि। तर त्यहाँबाट कुनै आशा अपेक्षा पुरै हुन सक्दैन भनेदेखि त्यहाँ बसेर उसलाई बलियो बनाएर कुनै औचित्य साबित हुन सक्दैन। त्योभन्दा राम्रो त नयाँ कुरा गर्ने, आफूसँग भएका क्षमता दक्षतालाई जनताको बिचमा लाने, उसलाई सचेत गराउने, जागृति पैदा गर्ने र असल कामतिर ओरिएन्टेसन गर्ने। उसलाई बलियो बनाउनु भन्दा त 100 जना जनतालाई बलियो बनाउँदा सर्वसाधारण कमजोर नागरिकलाई चेत दिँदा राम्रो होइन त। मेरो धारणा
अब प्रचण्ड बलियो बनाउनुको औचित्य रहेन।
कुनै औचित्य छैन।
यो देश र जनताका लागि, समाजका लागि प्रचण्डलाई बलियो बनाउनुको कुनै अर्थ छैन भन्ने निष्कर्ष हो तपाईँको?
प्रचण्ड एकदम एकदम प्रचण्डले हेर्नुहोस्, प्रचण्ड सकियो माओवादी पार्टी सकिन्छ, यो लेखेर राख्नुहोस्। कम्युनिस्ट विचार माओवादी विचार भनेको के हो? प्रचण्ड पछिको चाहिँ वैकल्पिक लिडर नेतृत्व के हो त? हेर्नुहोस् है, बरु काङ्ग्रेसमा एमालेमा त आलो पालो छ, हेर्नुहोस् आलो पालो लिडरहरूको विकास भइरहेछ। माओवादीमा त प्रचण्ड पछि त कोही पनि नेतै छैन जस्तो भएको छ नि त। ऊ सकियो, माओवादी सकियो, त्यसपछि के हालत हुने हो, त्यसपछिका नेतृत्वहरूको हालत के हुने हो? त्यो हुँदाखेरि यो कतै न कतै त अभ्यास पनि हो नि त, लिडरको विकास पनि हो नि त। प्रचण्डले त भरपुर रूपमा चाहिँ बाटो प्रशस्त गरेर आफू संरक्षक बनेर अथवा गार्जन बनेर चाहिँ अन्य नेतृत्वहरूको पनि विकास गर्ने चाहिँ पर्याप्त वातावरण सिर्जना गर्न सक्नु पर्थ्यो क्या। अहिले हेर्नु न, कहिले एमाले बन्नु परेको छ हैन, कहिले चाहिँ काङ्ग्रेसको बुइ चढ्नु परेको छ हैन। यस्तो बिचौलियाको जस्तो भूमिका निर्वाह गर्नुपर्ने बाध्यता छ नि। आज होस् भोलि होस् उसले बुझेको छ क्या, यो हामी सकिने बाटोमा गइसकेको छ। अहिले अभियान चलाएको छ जनतासँग, माओवादी अभियान हैन, रूपान्तरण अभियान। आफ्नो एउटा पनि कार्यकर्ताले जोड्न सकेको छ उसले, आफ्नो पुराना सङ्गठनले जीवित गर्न सकेको छ, नयाँ के जोड्छ? त्यो हुँदाखेरि आफ्नो जनता अथवा आफ्नो सङ्गठन र नेता कार्यकर्तालाई भ्रमित तुल्याउने र आफू अझै शासक हुने हैन, उस त्यो मिहिनेत सङ्गठन र नेताको मिहिनेतमा चाहिँ आफ्नो सपना, आफ्नो निज स्वार्थ पुरा गर्ने क्या।
एउटा कुरा नि, हिजो समाजवाद हुँदै साम्यवाद भनेर प्रचण्डले जुन खालको आन्दोलनको नेतृत्व गर्नुभयो र 17,000 भन्दा बढी मान्छेहरूको शहादत पनि भयो, चाहे त्यो राज्य पक्ष होस् चाहे विद्रोही पक्ष होस्। त्यसरी युद्धको नेतृत्व गर्ने, विद्रोही पक्षबाट नेतृत्व गर्ने पुष्पकमल दाहाल, सत्ताको नेतृत्व गर्ने त्यस बेलाको सत्ताको नेतृत्व गर्ने शेरबहादुर देउवा, विद्रोहलाई दमन गर्ने शेरबहादुर, शेरबहादुरलाई परास्त गर्छु भनेर युद्धको नेतृत्व गर्ने पुष्पकमल दाहाल आज एकै ठाउँ हुनुहुन्छ। र पुष्पकमल दाहालले हिजो जे भनेर एउटा खालको राजनीतिक आन्दोलनलाई यहाँसम्म नेतृत्व गर्नुभयो, आज त्यो आन्दोलनको त्यो भनाइ र विचारबाट उहाँ पूर्ण रूपमा च्युत हुनुभएको स्थिति छ। अहिले शेरबहादुर र प्रचण्डको गठबन्धनको सहयात्रालाई तपाईँ कसरी हेर्नुहुन्छ र प्रचण्डलाई यस्तो निर्लज्ज छुट कसरी सम्भव भयो बताइदिनुहोस् त।
अनि यस्तो छ, अब
यसमा डर त्रास साथीभाइ हिजोको बलिदान भन्ने कुराले छुँदो रहन्छ नेतालाई
छुएको भए त यो स्थितिमा चाहिँ लिडर चाहिँ रहने थिएन नि त। हामीले यो बुझ्नुपर्छ क्या। अब तपाईँ बुझ्नुहोस्, जुन पार्टीले हैन हिजोको राजालाई बोकेर हैन यहाँको यो देशको प्रधानमन्त्रीको ठाउँमा बसेर त्यही प्रचण्डलाई, त्यही माओवादी लिडरलाई, नेतृत्वलाई, नेता कार्यकर्तालाई गोली ठोक्थ्यो, टाउको मूल्य तोक्या थियो। आज तिनीसँग सहकार्य गरेर आज यो देशको सत्ताको राजनीति गर्दैछ भनिसकेपछि यो वर्गोत्थान हुन पुग्यो के। अब त प्रचण्ड हाम्रो प्रचण्ड होइन कि पुष्पकमल दाहाल हुन पुग्यो के।
प्रचण्डको?
अब हामीले त्यो प्रचण्ड भनिराख्न कुनै जरुरी छैन, जसले भनिरहेको छ त्यो मूर्ख हो क्या हैन।
मूर्ख हो। अहिले अब त्यो प्रचण्ड छैन, पुष्पकमल दाहाल हो। त्यो जति पनि तपाईँको हेर्नुहोस् न, को हो त शेरबहादुर देउवा, केपी ओली को हो त, प्रचण्ड को हो त? उनीहरूको जुन एउटा नस्ल छ नि, नस्लीय चिन्तन, उनीहरूले आफ्नो नस्ललाई संरक्षण गर्दै बुझ्नुभयो नि।
वर्ग रूपान्तरण भयो उहाँहरूको, वर्ग उत्थान भयो प्रचण्डको।
वर्ग उत्थान भइसक्यो, प्रचण्ड त्यही भने वर्ग उत्थान भयो, प्रचण्ड अब माओवादी छैन क्या।
प्रचण्डको वर्ग उत्थान हुँदाखेरि प्रचण्डको अहिलेको वर्ग कुन हो त तपाईँको विचारमा?
अहिलेको वर्ग त्यही काङ्ग्रेस हो, एमाले हो, होइन? जसको विरुद्धमा, जुन वर्गको विरुद्धमा आन्दोलन गरियो, 17,000 मान्छे बलिदान गरियो, त्यो वर्गमा फेरियो। कुरा यही हो। सामन्त वर्ग हो, शोषक वर्ग हो, नस्ल वर्ग हो।
राजेशजी, एउटा कुरा, माओवादीका युद्धकालीन दस्तावेजहरू पनि म कहिलेकाहीँ हेर्छु पल्टाएर, अहिले पनि त्यहाँ के भनिएको छ अधिकांश ठाउँहरूमा भने यो क्रान्तिलाई अधुरै छोड्नु या लक्ष्यमा नपुग्दै क्रान्तिलाई बिसाउनु भनेको अपराधमा परिणत हुनेछ। यदि त्यस्तो भएको अवस्थामा यो क्रान्ति चाहिँ अपराधमा परिणत हुनेछ र यसलाई निष्कर्षमा पुर्याएर छोडिनेछ भन्ने खालका त्यहाँ शपथका अभिव्यक्तिहरू माओवादीका युद्धकालीन दस्तावेजहरूमा धेरै ठाउँमा देख्न पाइन्छ। यसरी हेर्दा र त्यो दस्तावेजलाई आधार मान्दा प्रचण्डले आफ्नै जीवनकालमा आफैले त्यो सिङ्गो आन्दोलनलाई अपराधमा परिणत गर्नुभएको देखियो।
एकदम एकदम। अब के बुझ्नुपर्छ भने अहिलेको सिङ्गो माओवादी आन्दोलन प्रचण्ड अपराधी त हो नि। कसले चाहिँ माओवादी भनिरहेछ? माओवादी भनेको अपराधी हो, अपराधीकरण भइसकेको हो। त्यो दस्तावेजमा जे कुरा लेखेको छ नि त्यो राइट हो। उहाँले लेख्नुभयो, आज अपराधीकरण हुनुभयो। आफू बच्नको लागि के गर्नुपर्छ, होइन? कुन शक्तिको आहार लिनुपर्छ, कुन वस्त्र धारण गर्नुपर्छ, होइन? कता कता जानुपर्छ, कता कता टाँस्नुपर्छ, कहिले काङ्ग्रेस बन्ने हो कि, कहिले कम्युनिस्ट बन्ने हो कि, होइन? कहिले एमसिसीको होइन उसमा चढ्ने हो कि, हेर्नुहुन्न। यही हो कि अपराधलाई आफ्नो अपराधीकरण भयो र यो त्यो अपराधलाई कसरी झाकछोप गर्ने र आफ्नो निज स्वार्थ पुरा गर्ने, त्यसलाई संरक्षण कसरी आफ्नो लाइफलाई, आफ्नो जीवनलाई गर्ने भन्नेतिर त हो नि लिडरले गइसक्यो। त्यही भएर सबै कुरा छुटिया छ नि, नेता छुट्यो, सङ्गठन छुट्यो, कार्यकर्ता छुट्यो, होइन?
यो अहिले युद्धकालीन ठिक छ तपाईँले भन्नुभयो कि, तर प्रचण्डले यसो गर्दाखेरि पनि त्यो माओवादी पार्टी भनेको चाहिँ वास्तवमा एउटा दासहरूको समूह हो कि विचारले उक्सिएका क्रान्तिकारीहरूको समूह हो भन्ने प्रश्न आज हरेक पङ्क्तिमा बौद्धिक जगतले गरिराखेको छ।
आफ्नो आत्मरक्षातिर लाग्यो के।
जस्तो तपाईँ जस्ता कमान्डरहरू के साँच्चै बिना राजनीतिक सुझबुझका साथ एउटा लहरमा गरी यो यत्रो रिक्स मोलेर हिंसामा लाग्नु भएको थियो, या साँच्चै त्यहाँ एउटा राजनीतिक क्रान्तिकारी एउटा दृष्टिकोण थियो, विचार थियो र त्यसमा प्रेरित भएर लाग्नु भएको थियो? यदि त्यो हो भने आज यस्तो गद्दारी हुँदा किन यो पङ्क्ति मौन छ? एउटा आश्चर्य व्यक्त गरिराखेको छ बौद्धिक जगतले, सचेत राजनीतिक पङ्क्तिले। तपाईँ के भन्नुहुन्छ? तपाईँहरू यति धेरै कमजोर जस्तो त्यत्रो सिङ्गो राज्यकालाई चुनौती दिएर युद्ध लड्न सक्ने क्रान्तिकारी विचार बोकेर हिँडेको नेता कार्यकर्ताहरू आज किन यति धेरै कमजोर र निरीह हुनुभयो भन्ने नेतृत्वको गद्दारी उप यो दुःख पाएको पङ्क्ति किन एकजुट हुन सकेन, किन यसले प्रतिरोध गर्न सकेन?
यस्तो छ, के हुन्छ भने,
यस्तो प्रश्न तपाईँहरूमाथि छ क्या अहिले, बताइदिनुहोस् त के भन्नुहुन्छ?
अनि ठिक छ एकदम, होइन? ज्योति सर के बुझ्नुपर्छ भने हरेक कुराको कालखण्ड हुन्छ क्या, समय र परिस्थिति हुन्छ। र आजसम्म नेपालमा मात्र होइन, विश्वमा जति पनि उथलपुथलको राजनीतिक घटनाक्रमहरू भएको छ नि, त्यो युवा वर्गले गरेको छ, युवा जमातले गरेको छ, होइन? तपाईँ हाम्रो सिङ्गो जो परिवर्तन गर्ने खालको उमेरहरू थियो नि, सिङ्गल लाइफ थियो नि, त्यो लाइफ त अरूको लागि समर्पण गरिसक्यो, त्यस्तो महसुस भइरहेको छैन। र अहिले माओवादीमा विभिन्न तरिकाले मान्छे लागे नि, कोही बुझेर लागे विचारको हिसाबले, होइन? कोही बदलाकै हिसाबले लागे, कोही सम्पत्ति कमाउने हिसाबले लागे, मतलब विभिन्न हिसाबले मान्छेहरू त्यहाँ प्रवेश भयो, होइन? कोही आफ्नो आत्मरक्षाको लागि त्यहाँ लागे, माओवादीबाट जोग्नलाई, समाजको अपराधबाट सुरक्षित हुनलाई, होइन,
आफ्नो अपराधबाट जोगिनलाई पनि त्यहाँ लागे मान्छे, कोही त्यो अपराध गर्न पाइन्छ भनेर लागे,
लागे, विभिन्न एङ्गलबाट लागे। हामी त कोही त अपराध गर्न पाइन्छ, आफ्नो स्वार्थ पुरा गर्न पाइन्छ भनेर मैले भनिसकेँ नि, सम्पत्ति कमाउन सकिन्छ कि त्यहाँ लागेर, भयो पनि त्यही, होइन?
त्यही लुटपाट मचाउन सकिन्छ कि भनेर लागेकाहरूले गरे पनि।
हेर्नुहोस्, जो व्याख्या विश्लेषण अहिले हुँदै आएको छ त्यो त हिजो पनि भइरहेको थियो कि हाम्रो माओवादीभित्र यस्ता यस्ता खालका प्रवृत्तिहरू आउँछन् जान्छन्, आएको छ, होइन? हरेक विश्लेषण हुन्थ्यो नि त, अहिले त्यही देखिया छ, होइन? हामी त एउटा पढ्दा पढ्दै, होइन, यो देशमा केही परिवर्तनको खाँचो छ। हामी त एउटा उत्पीडित समुदायबाट होइन जन्मेका मान्छे होइन, त्यो समुदायबाट प्रतिनिधित्व भएका मान्छे, हामीलाई त झन् खाँचो थियो नि त होइन। त्यो हुँदाखेरि समाजमा विभेद, उत्पीडन, छुवाछुत, विभिन्न किसिमका प्रथाहरूले हामीलाई गाँजिरहेको थियो। त्यो हुँदाखेरि यो व्यवस्थाभन्दा त लोकतान्त्रिक व्यवस्था ठिक छ, गणतन्त्र ठिक छ भनेर त प्रभाव पार्ने अलिकति सचेत मान्छेलाई पर्ने स्वाभाविक थियो। हामी पढ्दा पढ्दै होइन विद्यार्थी सङ्गठन हुँदै तपाईँको माओवादीमा जनमुक्ति सेनासम्म लाग्यो। हेर्नुहोस् किन लाग्यो, हामी सिङ्गो पढाइलाई हामी बर्बाद गऱ्यौँ नि त्यतिखेर। तर के भयो भनेदेखि मैले पछिल्लो पिरियडमा हेर्नुहोस्, म यतिसम्म भन्छु, म यो जनयुद्धको जनमुक्ति सेनाको कमान्डर मात्र होइन, म जनयुद्धको डाक्टर पनि थिएँ हेर्नुहोस् होइन। जतिखेर मलाई अझै पनि अनुसरण छ कि मसँग मेरो आमा बुवा बिरामी हुँदाखेरि अनि त्यतिखेर 5 रुपियाँ चाहिँ लिन्थ्यो के सुई लगाउँदाखेरि डक्टरले फी लिन्थ्यो 5 रुपियाँ। अनि मेरो आमा बुवा लास्टै बिरामी होइन, किसान परिवारको मान्छे, अनि बिरामी हुँदाखेरि सुई टन्नै हप्तौँ महिनौ दिन लगाउनु पर्थ्यो। अनि मेरो आमा बुवाले अब त्यो फी दिनुभन्दा डक्टरको ल न यो सुइया यसरी डक्टर लगाउँछ, मलाई हान मलाई घोप्न भनेर गर्दा गर्दै मलाई त्यसो कुनै उ थिएन हेर्नुहोस्। अनि प्र्याक्टिस भयो, म एउटा एक खालको चाहिँ अनुभव भयो क्या बुवाको प्रेरणा र बिरामीबाटै भनौँ न आमा बुवाको। अनि जनयुद्धमा जाँदाखेरि जब साथीहरू घाइते हुन थाल्नुभयो, सामान्य फर्स्ट एडबाट जोगिन्थ्यो होइन, त्यो गर्न नसकेर बित्नुभयो। अनि त्यतिखेर फिलिङ के भयो भने एउटा डक्टर एउटा फर्स्ट एड होइन चाहिन्छ भनेर मैले त्यतिखेर म सेक्सन कमान्डर थिएँ, त्यो छोडेर होइन त्यो आवश्यकता बोध गरेर अनि बचाउनुपर्छ भनेर त्यहाँ एउटा चाहिँ डक्टरको भूमिका निर्वाह गर्न थालेँ हेर्नुहोस् है। त्यहाँ मैले त्यो हुँदाखेरि मलाई के लाग्छ भने मलाई सारा अनुभवहरू जनयुद्धभित्रै भएको हो। म पछि आएर मात्रै अहेब पास गरेको छु, एचए गरेको छु होइन। अनि पछिल्लो चरणमा आएर मैले चाहिँ अहिले अध्ययनलाई तीव्रता दिएको छु हेर्नुहोस्।
दिनुभएको छ, पढिराख्नु भएको छ, पिएचडी गर्न खोज्दै हुनुहुन्छ।
तर जनयुद्ध अवधिभरिमा मैले होइन मैले सारा लाइफलाई चाहिँ के गरेँ भनेदेखि यो परिवर्तनकै लागि केही यो समाज परिवर्तन होस्, यो देशमा केही नयाँ व्यवस्था होस् र त्यो सबै आधारभूत वर्गको हितमा होस् भन्नलाई हो। तर भएन।
हो, तर त्यो भएन। त्यो नगर्ने र आज बाटो बिराउने नेतृत्वका विरुद्ध यो पङ्क्ति किन यति कमजोर र निरीह भयो भन्ने प्रश्न छ क्या।
त्यही त मैले अघि पनि भनिसकेँ कि त्यो अवस्था हुन्छ क्या। अब हामीसँग के छ भने छोराछोरी छ, परिवार छ होइन, हामी त सम्पन्न मान्छे होइन, मैले अघि पनि भने हामी मध्यम परिवारको मान्छे हौँ। हामीले उसलाई अब हामी जसरी निस्कियौँ, हाम्रो जो भावी सन्तति छ उनलाई त शिक्षा दीक्षा दिनु पर्यो कि आफू जस्तै बनाउने, आफू जस्तै बनाउनलाई पनि त चाहियो त, त्यसको व्यवस्थापन गर्न सक्ने हैसियत चाहियो नि त, त्यो पनि त सकिँदैन। त्यो हुँदाखेरि अबको हाम्रो सारा जिन्दगी, हाम्रो सारा समय फ्यामिलीले, परिवारले तानिरहेको छ क्या होइन।
हिजो बर्बाद भयो, अब यसलाई कम्तीमा अब परिवारलाई समय दिनुपर्छ भन्ने मनस्थिति।
हिजो बर्बाद भयो। अब भनेपछि अब गर्न चाहिँ कसले सक्छ भने, अब गर्न चाहिँ कसले, हामी एउटा मुनाफाको जिन्दगी बाँचेकाहरूले अब बाँकी जिन्दगीलाई कसरी समाजमा समर्पण गर्ने भन्नेतिर जाने हो। र नयाँ पुस्तालाई चाहिँ होइन जो सम्भावित छ, बाँकी नेपालको जो अधुरा क्रान्ति छ होइन, अधुरा सपनाहरू छ, जो माओवादीले छोडे, काङ्ग्रेस एमाले छोडे, धोखा दिए नेतृत्वहरूले, त्यो सारा अधुरा सपना र क्रान्ति पुरा गर्नको लागि अबको नयाँ पुस्ताले आँट गर्नुपर्छ हेर्नुहोस्। र त्यो नयाँ पुस्ताबाट त्यो सम्भव छ, हामीबाट हुँदैन।
अब यो यो एउटा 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 पङ्क्तिले चाहेर पनि यो सम्भव नहुने ठाउँमा पुग्यो विषय तपाईँको विचारमा?
हामीले साथ सहयोग दिने हो, हामीले साथ होइन पुगेको भए त भइहाल्थ्यो नि। विप्लवजी त निस्किनु भयो, वैद्यजी त निस्किनु भयो, गर्छु भनेर आँटेर लाग्नुभयो नि त, तर के भयो त?
प्रयास नभएको त होइन।
दुईवटा कुरा हुन्छ नि। एउटा कुरा के हुन्छ भने तिमीहरूबाट त देखिसकेको छ भन्ने हुन्छ नि त। दोस्रो कुरा के हुन्छ भनेदेखि अब तिमीहरूले गर्न खोजेको कुरा चाहिँ के हो त, प्रमाणित छैन नि त। एकचोटि प्र्याक्टिसमा आइसकेको मान्छे फेरि पनि प्र्याक्टिसमा गयो भने समाजले स्वीकार्दैन। आज डाक्टर बाबुराम भट्टराईको कुरा गरौँ थोरै होइन, उहाँ एकचोटि देशको प्रधानमन्त्री बन्नुभयो, तर यो देशमा विभिन्न किसिमको विकृति विसङ्गति छ र यिनीहरूले पनि ठाउँ पाउनुपर्छ भनेर संविधान जारी गर्नुभयो अनि त्यसपछि लाग्नुभयो। तर त्यही सत्तामा बसेर त्यही भाग खाएको खाइ गरेको भए त एउटा प्राप्ति हुन्थ्यो नि उहाँको व्यक्तिगत जीवनमा। तर उहाँले केही अब
नयाँ गर्छु भनेर प्र्याक्टिसमा जान्छु भन्नुभयो उहाँले।
बाँकी उपलब्धिहरूलाई अझै पनि यो संविधान आधी गलास भरेको छ आधी खाली छ भनेर लाग्नुभयो, तर के दुर्दशा पाउनुभयो उहाँले हेर्नुहोस् त। भनेपछि के भयो भने उहाँले राम्रो कुरा गर्न खोजेको देखियो, तर के भयो भनेदेखि तिमी त एकचोटि प्रधानमन्त्री भइसक्यो, अर्थमन्त्री भइसक्यो, तर जनयुद्ध पनि गरिसक्यो, तिमीलाई त प्र्याक्टिसमा हेरिसक्यो।
जनयुद्ध पनि गरिसक्यौ।
भनेपछि जतिसुकै इमान्दार हुँदा पनि नहुने रहेछ नि त, यो समाजले नस्वीकार दिँदो रहेछ नि त।
बडा राम्रो उदाहरण दिनुभयो राजेशजी। यो अब के छ त? प्रचण्डको शासन छ अहिले, उहाँ सत्ताको नेतृत्व गरिराख्नु भएको छ। हिजो युद्धकालीन अवस्थामा उहाँको जीवनशैली, माओवादीले सिकाएको कार्यशैली, जीवनशैली भन्दा विपरीत दिशामा आज नेतृत्व पनि पुगेको छ। कार्यकर्ताका अहिले उहाँसँग भएका कार्यकर्ताहरूमा पनि लगभग प्रचण्डको नयाँ अवतारमै उहाँहरू पनि देखिनु भएको छ भनेर आलोचना हुन्छ। थुप्रै खालका अन्तर्जातीय विवाहहरू, क्रान्तिकारी जनवादी विवाहहरू हुन्थे हिजो माओवादी पङ्क्तिभित्र, तर अहिले चाहिँ हेलिकप्टर चढेर सम्धि भेट्न जानुपर्ने ठाउँमा पुष्पकमल दाहाल पुग्नुभयो र आलोचना भइरहेको छ। तपाईँ पनि त्यो क्रान्तिभित्रै एउटा वैवाहिक बन्धनमा बाँधिनु भएको, अन्तर्जातीय विवाहबाट जातीय विभेदको अन्त्य हुनुपर्छ भनेर लाग्नुभएको एउटा मान्छे, एउटा कमान्डर, एउटा राजनीतिज्ञ, तर पछि धेरैको जीवन बर्बाद भयो। अन्तर्जातीय विवाह गर्नेहरूको विवाह सम्बन्ध विच्छेदमा परिणत भएको दुखान्त धेरै ठाउँमा देखियो। यो कारण के हो? एक दोस्रो कुरा, प्रचण्डको आजको जुन खालको उहाँको कार्यशैली छ, जीवनशैली छ, उहाँको नेतृत्व जुन खालको छ अहिले सत्ताको नेतृत्व उहाँको, त्यसलाई तपाईँ कसरी विश्लेषण गर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ? यी दुईटा कुरा बताइदिनुहोस् त।
पहिलो कुरा त यो बुझ्नुहोस् कि अब प्रचण्ड मैले अघि पनि भनिसकेँ होइन, सकियो होइन, यो अपराधीकरण गरिसक्यो।
अघि भन्नुभयो प्रचण्ड रहेनन्।
अपराधीकरण गरिसकेपछि त्यहाँ देखिएका जति पनि परिवर्तन अलिकति बियोहरू थियो टोटल तपाईँको त्यही अपराधमा होइन मुछिने काम भयो क्या। अन्तर्जातीय विवाह, जनवादी जति पनि विवाहहरू थिए म आफै पनि गरेँ। म कसरी यो फ्यामिलीलाई टिकाएँ, कसरी टिकाइरहेको छु, अहिले मेरो दुईवटा छोरा छ, त्यो त मलाई थाहा छ नि, मलाई मेरो भित्र धेरै कुराहरू छ क्या। त्यस्तै अरू साथीहरूलाई पनि छ नि, जो समाजलाई चुनौती दिएर हिँड्यो होइन, यो समाजलाई परिवर्तन गर्छु, यो देशको व्यवस्थालाई चेन्ज गर्छु, यसको अवस्थाहरू सारा चेन्ज गरेर नयाँ एउटा चाहिँ उभार पैदा हुन्छ, यो देशको नयाँ संरचना बन्छ भनेर समाजलाई चुनौती दिएर हिँडेको पात्र जब अपराधीकरण जनयुद्धले गर्यो लिडरहरूले, त्यसपछि ती लिडर त्यो समाजमा अन्तर्जातीय विवाह, जनवादी विवाह गरेर जब त्यही समाज जसलाई चुनौती दियो क्या, त्यहाँ रिटर्न भइसकेपछि त्यसको अवस्था कस्तो भयो होला? हो, यही हो होइन।
त्यस कारणले यी सम्बन्धहरू टिकेनन् भनेको क्रान्तिको अपराधीकरण प्रचण्ड नेतृत्वले जसरी गर्यो त्यसको परिणामस्वरूप यी सम्बन्धहरू टिकेनन् भन्ने तपाईँको कुरा हो,
त्यही कारणले यी सम्बन्धहरू किन भनेदेखि त्यो जनवादी विवाह, अन्तर्जातीय विवाह मात्रै होइन क्या, जसले समाजमा सामन्तलाई चुनौती दिन्थ्यो, त्यहाँको जातीय विभेद, महिला हिंसा लगायतका जति पनि विकृति विसङ्गति थिए होइन, जसले चुनौती दिएर जे जे विषयलाई चुनौती दिएर जनयुद्धमा हुने हो नि, र पछि त्यो मान्छे त्यही गरेर जब समाहित हुन स्थिति पैदा भयो नि, अपराधीकरण भएर, त्यसपछि उसको जीवनहरू तहस नहस भयो, उसको सारा सपनाहरू तहस नहस भयो।
होइन? जति सामाजिक शोषणहरू,
हो, यही चुकेको छ नि त। मैले भने नि कि जब माओवादीले होइन, नेतृत्वले कमसेकम आफ्नो नेता कार्यकर्तालाई, आफ्नो सङ्गठनलाई जोगाइराखेको भए आज यो देशमा एमाले काङ्ग्रेसको औचित्य रहने दिने थिएन। कमसेकम त्यति पनि गरेको भए, यति भक्त थिए, यति तपाईँको अनुभवी थिए, यति ठुलो सङ्गठन थियो, यति चाहिँ यता दत्तचित्त भएर लागेको थियो नि, कसैले थियो, मजाले थियो होइन, जनमत प्राप्त हो नि होइन, केही पनि छैन।
जनताको समर्थन पनि थियो, त्यत्रो जनमत प्राप्त भयो माओवादीलाई, आजको त केही पनि छैन।
त्यो हुँदाखेरि मैले के देख्छु भनेदेखि यो दुईवटा कारण, अब सम्बन्ध, अब तपाईँको दुईवटा तिनवटा छोराछोरी भइसकेका साथीहरू होइन समाजमा आँट्न सकेन होइन, त्यहाँ भोज माग्यो होइन, तिमी त अर्काको जातको छोरी ल्यायो भनेर होइन, तिमी दलित ल्यायो, कोही दलित ल्यायो होला, कोही बाहुन ल्यायो होला, कोही छेत्री ल्यायो होला, कोही जनजाति ल्यायो होला, त्यहाँ टिक्ने स्थिति भएन। र टिक्ने कहाँ त, अब जाने कहाँ त, आफ्नो पुर्खौली ठाउँमै गएर त बसोबास गर्ने हो। राज्यले त व्यवस्था गरिदिएन कि तिमीहरूको लागि छुट्टै एउटा चाहिँ कम्युन बस्ती बनाइदिउँ अथवा चाहिँ छुट्टै चाहिँ ठाउँमा बस्ती बनाएर चाहिँ तिमीहरूको लागि छुट्टै चाहिँ 5 धुर 10 धुर जग्गा भयो, आफ्नो फ्यामिलीलाई, आफ्नो जीवनलाई होइन लौ समय चाहिँ एउटा नयाँ परिवार नयाँ समाजको रूपमा विकास गर भनेर त एउटा चाहिँ दिएन त बाटो। नदिइसकेपछि जाने कहाँ हो त? शरण लिने ठाउँ त त्यही हो, आफ्नो पुर्खौली ठाउँमा जाने हो। त्यही भएर पुर्खौली ठाउँमा गयो, त्यहाँ चाहिँ उनीहरूको सम्बन्ध जे चुनौती दिएर निस्कियो त्यो चुनौती उनीहरूलाई उल्टो चाहिँ छँदै थियो।
जिउका त्यो जस्ताको तस्तै त्यहाँ छँदै थियो।
अनि लास्टमा त बाँच्नुपर्ने त्यही समाजमा थियो। कतिपय साथीहरू त्यो समाजबाट, जस्तो मैले नै त्यो समाजमा नहटेर म एउटा सहरमा बसोबास लिएँ, म आफ्नो सम्बन्धलाई, आफ्नो वैवाहिक जीवनलाई होइन कसरी बचाउँ, कसरी यसलाई चाहिँ पार लगाउँ भनेर म गाउँबाट एउटा सहरमा बसोबास गरेँ। सहरमा त सबै खाले मान्छेहरू हुन्छ होइन। त्यस्तै अब जो चाहिँ अलिकति त्यसमा एडभान्स सङ्कट भयो, पुनर्स्थापित नेतृत्वकै कारणले समाजमा होइन त्यो अन्तर्जातीय जोदीहरू पुनर्स्थापित हुन समस्या भयो,
समाजमा पुनर्स्थापित हुनै सङ्कट भयो नेतृत्वका कारणले समस्या भयो। त्यस कारणले बरु
त्यस कारणले उनीहरूको सम्बन्ध विच्छेद भयो होइन। उनीहरू कतिपय अहिले पनि घाइते अपाङ्गको जिन्दगी हेर्नुहोस्, उपचार नपाएर कतिको मृत्यु भइरहेको अवस्था छ होइन, कतिले सुसाइड गरिरहेको स्थिति छ।
कतिले सुसाइड गरिरहेछ। अब नि राजेशजी, यो कुरा नेतृत्वले आँखा चिम्ल्यो, नेतृत्व यो अर्कै बाटोमा तपाईँले भनिसक्नुभयो, प्रचण्डबाट पुष्पकमल दाहाल भइसकेपछि सबैको बर्बादी भयो भन्ने तपाईँको अघि नै कुरा आइसक्यो। तर के यो अब सबै कुरा यसरी नै छोडेर माओवादी पङ्क्ति, हिजोको क्रान्तिकारी जुन पङ्क्ति हो, हिजो दुःख गर्ने कार्यकर्ता तपाईँहरू जस्ता जुन योद्धाहरू हुन् जसले सारा कुरा पार्टी र क्रान्ति भनेर सुम्पेको स्थिति हो, अब त्यस्ता मान्छेहरू के निराश भएर अब पलायन नै हुने हो त? कि यो सङ्गठित भएर एउटा आवाज यसले दिन सक्ने स्थिति छ अझै समाजमा?
यस्तो छ ज्योति सर, सङ्गठित हुनको लागि आधार चाहियो। तपाईँ अझै पनि माओवादीलाई विरोध गर्ने अथवा चाहिँ काङ्ग्रेस एमालेलाई विरोध गर्ने, यो व्यवस्थालाई विरोध गर्ने, हामी पनि विरोध गरेका छौँ, कतै लागेर भए पनि तपाईँ पनि गर्नु भएको छ, अरू पनि गरिराखेका छ, तर एक ठाउँमा किन हुन सकेका छैन? किन डिभाइड छन्? डिभाइड हुने विभिन्न कारण छ। एउटा चाहिँ पारिवारिक कारण हुन्छ, एउटा आर्थिक कारण हुन्छ, एउटा सामाजिक कारण हुन्छ होइन, एउटा परिस्थिति हुन्छ, उमेर के एजले पनि काम गर्छ। त्यो हुँदाखेरि हामी यसरी गरिराख्ने, विरोध गरिराख्ने जुन तपाईँले भन्नुभयो नि कि एक ठाउँमा सङ्गठित भएर यसका विरुद्धमा लाग्नुपर्छ। जस्तै तपाईँ मिडियामा रहेर विरोध गरिराख्नु भएको छ, म लेखेर गरिरहेको छु, गाउँमा जागरण पैदा गरेर गरिरहेको छु भनेपछि यी सबै कुराहरूलाई एक ठाउँमा राखेर होइन यो बदल्न सकिन्छ। तर गर्ने कसले? लिडर त चाहियो, फेरि लिडरको त खाँचो पर्यो त यहाँ। त्यो हुँदाखेरि अझै पनि देशमा एउटा असल लिडर राष्ट्रपिताको खाँचो छ क्या, को छ देखाउनुहोस् न, कोही छैन।
अब नि एउटा यो शून्यताले यो राजनीतिक भ्याकुम जुन खडा भयो नि, ग्राउन्ड पुरै खाली छ अहिले, त यो भ्याकुम कसले पूर्ति गर्ने, यो भ्याकुम कसको हो भन्ने सन्दर्भमा अहिले चाहिँ विभिन्न खालका राजावादीहरू पनि सशक्त ढङ्गले सडकमा आएका छन्, हिन्दूवादीहरूले पनि सशक्त ढङ्गले अभियानहरू गरिराखेका छन्। यहाँ धार्मिक र जातीय कुराहरू पनि उति नै आइराखेको स्थिति छ होइन। अब यो त उन्नत किसिमको समाजवाद साम्यवाद भन्नेतिर जानुपर्ने होला यदि क्रान्तिको बाटो भए, तर नेतृत्व आजको यो प्रणाली जोगाउनु नै मेरो चाहिँ सबैभन्दा ठुलो धर्म हो भन्ने ठाउँमा पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओलीहरू उभिएको स्थिति हुँदा यो त्यो भित्रबाट फेरि राजा, फेरि पनि अर्को खालको अराजकता भन्ने कुराहरू सँगसँगै यी कारणले जन्माइराखेको स्थिति पनि छ। तपाईँ के देख्नुहुन्छ अब नेपालको आगामी राजनीति नेपालको कतापट्टि जाला तपाईँको दृष्टिमा, र अहिले उठिराखेको जुन सडकका आन्दोलनहरू छन् यी आन्दोलन र आवाजहरूको गन्तव्य कस्तो हो बताइदिनुहोस् त तपाईँको दृष्टिमा।
यो के हो भनेदेखि जब फिल्ड खाली हुन्छ खेलाडीहरूको खाँचो पर्छ। आज जुन रासोपा मधेसतिर जनमत पार्टीहरूको जो उदय भएको छ नि, यी खाली कारणले हो कि खाली छ क्या फिल्ड होइन। विकल्प खोजिया छ जनताले, तर विकल्प कसले दिने? कहिले आउन त आउँछ। हेर्नुहोस्, जब काङ्ग्रेस एमाले अथवा यो राजतन्त्रको विकल्पमा माओवादी जनयुद्ध आयो नि त, जति सक्यो उसले गर्यो क्या, मैले यो बुझ्छु, तर आयो विकल्पको रूपमा। त्यस्तै अहिलेको जो यो दलीय होइन व्यवस्था भन्छु कि यसलाई म दलीय व्यवस्था भन्छु कि दलहरूको व्यवस्था होइन, दलले जे भन्यो त्यही हुने। यो यिनीहरूको ह्याङओभर छ नि, यिनीहरूको निरङ्कुशता, यिनीहरूको चरित्र र यिनीहरूको निरन्तरता जो छ नि, यसका विरुद्धमा जनता विकल्प खोजिया छ, यसकै विकल्प नयाँ दलहरू छान्दै आएको छ। तर त्यो पनि विकल्प बन्न सक्ने स्थिति छैन। किन छैन भनेदेखि त्यो खोजी कार्य हो क्या, होइन होइन,
त्यो खोजी कार्य एउटा भयो, कति चाहिँ अब क्षेत्रीय र जातीय प्रसङ्गले पनि अल्झिराखेको स्थिति छ।
मैले त्यही भन्दैछु, जब लोकतन्त्र आइसकेपछि यो त विविध नेपाल भनेको बहुजातीय बहुधार्मिक बसोबास रहेको मिश्रित कन्ट्री हो नि, समाज हो नि त।
समाज हो।
अब यो अवस्थामा त लोकतन्त्र आइसकेपछि सबै सतहमा आउँछ हो। यसलाई चाहिँ सही व्यवस्थापन राज्यले गर्न सकेन भनेदेखि यो अराजकता होइन, द्वन्द्व पैदा हुन्छ होइन। धार्मिक द्वन्द्व हुनसक्छ, जातीय द्वन्द्व हुनसक्छ, हिंसा भड्किन सक्छ। हो, यही हिंसा र द्वन्द्वको बिचबाट एउटा नयाँ चिजको होइन खोजी हुन्छ होइन, अनि एउटा गन्तव्य
हुन्छ, एउटा गन्तव्यता आउँछ, तर समग्रमा चरम अस्थिरता र चरम हिंसाको स्थितिमा जान सक्छ भन्ने तपाईँको विश्लेषण हो।
आउँछ। हेर्नुहोस्, नेपालमा आउँछ, एकदम नेपालमा आउँछ। हेर्नुहोस् ज्योति सर, यो आउँछ। तपाईँले जुन भन्नुभयो, राजाको कुरा गर्नुभयो होइन, मान्छेहरू, मैले त के भन्छु भनेदेखि मान्छे हेर्नुहोस्, आफू चाहिँ राजा छु भन्ने कुरा थाहा छैन क्या। अहिलेको लोकतान्त्रिक व्यवस्था यति सुन्दर व्यवस्था छ। ल, पार्टी दलले गल्ती गर्यो, नेताले गल्ती गर्यो, हामीले चुनेको सांसदले जनप्रतिनिधिले गल्ती गर्यो, त्यसलाई हटाउने त 5 वर्षमा त तपाईँको दायित्व हुने, तब फेरि त्यसैलाई छान्ने, त्यसैलाई भोट दिने, अनि एकजनाले दोषी दिएर हुन्छ त भनेपछि कतै न कतै जनतामा जागरण र चेतनाको अभाव छ र त्यो जगाउन चाहिँ तपाईँ हामी जस्ता मान्छेहरू अग्रसर हुनुपर्छ होइन। र मैले भने कि एकजना मान्छेलाई राजा ल्याउनलाई चाहिँ कम्मर कस्या छ, तर आफू चाहिँ राजा बन्छु भनेर लाग्दैन। किन लाग्दैन भन्दा कि त्यो कतै न कतै बाहिरी प्रभाव हो क्या होइन, बाहिरी प्रभाव हो। जोसँग आफ्नो मतदान गर्ने परिचय पत्र छ नि, त्यो स्वयं राजा हो। यो देशमा 3 करोड जनता छ होइन, 2-2.5 करोड झन्डै हाराहारी मतदाता होला। ती मतदानको अधिकार पाउने जनता स्वयं राजा हो। अरू बाँकी छोड्नु सबै कुरा। जुन दिन तपाईँ आफ्नो राजामा चाहिँ एउटा लिडरसिप चयन गर्नुहुन्छ, त्यो दिन त्यो एउटा भोटको काफी छ क्या, एउटा भोट काफी छ। तर तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो ठुलो कुरा होइन। हामी अभियान चलाउन, आज काठमाडौँभित्र ब्यालेन्स आउनु भएको छ नि, यहाँ सचेत मान्छेहरूले गर्दा हो नि, गाउँमा त छैन नि त। अहिले पनि गाउँघरतिर जुन सहरहरू छ, अब त्यो नामको मात्रै गाउँ सहर हो, त्यो पनि गाउँ नै हो क्या। हरेक वाडालाई गाउँलाई चाहिँ नगरपालिका पालिका बनाइदियो र कर चुसिया छ चुसिया छ, तर त्यो अनुसारको सुविधा छैन। यही काठमाडौँभित्र कुनै एउटा चाहिँ वाडामा जानुहोस्, त्यो गाउँको भन्दा पनि बेतर समस्या होला। तर यहाँ काठमाडौँमा जो कुचो लगाउँछ, एउटा सुविधा पाइरहेछ, त्यो त एउटा गाउँभित्रको जो वाडाले त पाएको छैन, त्यो चाहिँ त्यही लेभलको तिरिरहेछ। भनेपछि कतै न कतै के अवस्था छ भनेदेखि हामीले बुझ्नै पर्ने के हो भनेदेखि जब जनता सचेत हुन्छ, जागरुक हुन्छ, त्यसपछि यस्ता ब्यालेन्साहरू हर्क सम्पाङहरू जन्मिन्छ। हेर्नुहोस्, अहिले 753 स्थानीय सभामा 2 जना देखिया छ, अरू बाँकी के भइरहेछ त? भनेपछि हामी बाँकी सबलाई चेन्ज गर्ने आँट गर्नुपर्छ क्या। र यी नेतालाई होइन, यी दलहरूलाई धुलो पिठो चेताउनुपर्छ। त्यो भनेको भोट राइट हो, हामीले भोट बुझ्नुपर्छ क्या। हामीले दारू मासुमा बिक्ने होइन।
आफ्नो आफ्नो मतको हैसियतलाई बुझ्नु पर्यो।
5 वर्षमा धेरै दिनै लाग्दैन, 10 वर्ष जनयुद्ध लाग्दा एउटा राजा फाल्नु पर्यो भने तपाईँ 5 वर्षमा फाल्न सक्नुहुन्छ बाबा। 5 वर्ष तपाईँ हामीले राम्रो मिहिनेत गरौँ त अनि यो दलहरूको अवस्था के हुन्छ, यो परम्परा पार्टी र नेताहरूको हालत के हुन्छ, कि त सचिन्छ कि त भाग्नुपर्ने हुन्छ। भन्दै थियो न अस्ति एकजना नेताले कि नेताहरूको यस्तो दिन नआओस् कि प्लेन चढेर विदेश भाग्नु परोस् होइन। त्यत्तिकै भने होइन त, उसले फिलिङ गरेर भने हो क्या उसले।
हो राजेशजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो विभिन्न खालका प्रभावहरूले पनि नेपालमा काम गरिराखेको छ भन्ने तपाईँको एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ जनता सचेत हुनु पर्यो भन्ने अर्को कुरा रह्यो। निकासका लागि चाहिँ हामीले दुईवटा कुरा, एक सचेत हुनु पर्यो र अर्को बाह्य प्रभावलाई बुझ्नु पर्यो भन्ने तपाईँको कुरा रह्यो। यो बाह्य प्रभावका कुरा गर्दाखेरि यो जनयुद्धमाथि पनि सङ्गीन किसिमको आरोप छ। वास्तवमा जनयुद्ध भनेर जसरी यहाँ लडियो, यो नेपाल राष्ट्रलाई कमजोर बनाउनका निम्ति र वैदेशिक स्वार्थहरू पुरा गर्नका निम्ति यो कसैले बोकाइदिएको भारी थियो र नेतृत्व चाहिँ विदेशीका दलालको रूपमा त्यस समयदेखि नै परिचालित थिए, प्रयोग भएका थिए। त्यसैले उनीहरू भारतका विभिन्न ठाउँहरूका सरकारी गेस्ट हाउसमा बस्थे र यहाँ मान्छे मराउँथे। तपाईँहरू जस्ता अन्य सर्वसाधारण जनतालाई बन्दुक बोकाएर आफू चाहिँ विदेशीको प्यादाको रूपमा काम गर्थे भन्ने खालको आरोप अहिले माओवादी जनयुद्धका नेतृत्वहरूलाई पनि लाग्ने गरेको छ। यो जनयुद्ध वास्तवमा प्रायोजित थियो भन्ने खालको अहिले जुन आरोप छ, यो अहिलेको नेतृत्वको चरित्रलाई हेरेर पनि र अन्य तथ्याङ्कहरूलाई हेरेर पनि मान्छेहरूले जुन आरोप लगाएका छन्, तपाईँ यसमा के भन्नुहुन्छ?
अनि यस्तो छ ज्योति सर, यो प्रायोजित चाहिँ थिएन होइन, पछि आएर चाहिँ प्रायोजित भएको हो यो जनयुद्ध होइन। किनभने अनि बिक्री गरिदिए।
पछि बिक्री गरिदिए दल, नेताहरू पछि दलाल भए।
के हुने रहेछ भनेदेखि जुन तपाईँ बाहिरी हस्तक्षेपको कुरा गर्नुभयो नि, तपाईँको यो परम्परादेखिको विकास रहेछ क्या। तपाईँ इतिहासलाई राम्रोसँग अध्ययन गर्नुहोस् होइन, पढ्नुहोस्, भेटाउनुहुन्छ क्या। हेर्नुहोस्, पहिला राजाहरूले पनि त्यस्तो गर्थ्यो, राजाहरूमा पनि त्यो थियो क्या, कोत पर्व हुन्थ्यो, दरबार हत्याकाण्डहरू हेर्नुहोस् न, तपाईँ इतिहासहरूलाई हेर्नुहोस् होइन, एकलाई अर्कालाई आफ्नो दास बनाउने, गुलाम बनाउने होइन, कमजोर राष्ट्रहरूमा त यही गाउँमै एउटा उदाहरण ल्याउँ न, जो सबैभन्दा कमजोर छ, निमुखा छ, उसलाई सबले हेपिरहेको हुन्छ होइन। हाम्रो देशलाई पनि त्यसरी नै के गर्यो भनेदेखि शक्ति राष्ट्रहरूले त्यो हिसाबले परिचालन गर्दै आएको छ क्या होइन। त्यो हुँदाखेरि यो त राजनीतिक दलहरू यो त एउटा पसल मात्रै हो होइन, र त्यसका नेतृत्वहरू क्रेता हो क्या, बुझ्नुभयो नि, क्रेता हो। अनि यो स्थितिले त राजनीतिक अस्तित्व त पुरा गर्न सकिँदैन नि त। राजनीति भनेको सेवा हो होइन, देश र जनताको सपना पुरा गर्ने एउटा चाहिँ दर्शन हो, छैन नि त त्यहाँ। आफ्नो निज स्वार्थ पुरा गर्ने, आफ्नो परिवारलाई सेभ गर्ने त स्तर होइन नि त, तर भइरहेछ। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि यो देशमा जति पनि द्वन्द्वहरू भए होइन, के हुने रहेछ, दुई खालको छ क्या। एउटा खहरे खोला छ, त्यो खहरे खोलामा यदि बाढी भेल आएको बेलामा एउटा दौरा बगेर आइरहेको हुन्छ भनेदेखि त्यो दौरा चाहिँ दुई तिनवटा कारणले चाहिँ मान्छे त्यसलाई ल्याउँछ क्या होइन। एउटा त अलि राम्रो समाउन सक्यो भने बिच बाटैमा चाहिँ मान्छे त्यसलाई होइन निकालेर चाहिँ दौरा बनाउँछ, विभिन्न किसिमको गर्छ, सकियो भने। सकेन भनेदेखि लास्टमा गएर समुद्रमा त मिसिने हो त। हो यस्तै हो क्या नेपालको कन्टेक्समा कस्तो भयो यहाँको आन्दोलन विद्रोहहरू होइन, जति पनि देख्नुभयो नि, यसमा के हुन्छ, जब लिडर जन्मिन्छ नि त्यसलाई क्याच गर्ने, त्यसलाई बिक्री गर्ने, किन्ने खेल हुन्छ क्या यहाँ। अनि त्यसपछि उसको सपना नै पुरै ध्वस्त हुने क्या, बुझ्नुभयो नि होइन, उसको सपना नै ध्वस्त हुने क्या, उछिरिहाल्ने होइन।
बुझेँ। यो किनबेचमा उछिरिहाल्ने, बिकिहाल्ने, एउटा धन्दा थालिहाल्ने।
भेलमा आउँछ, सकियो भनेदेखि भेलको माथि नै त्यसलाई टिप्ने शक्ति राष्ट्रहरूले होइन, सकिएन भने अन्तमा आउने भनेको समुद्रमै हो, त्यहीँ मजाले त्यसलाई चाहिँ सुख सुविधा दिने, गाडी घोडा दिने, अनि त्यसको सारा सपनाले ध्वस्त पार्ने। र त्यो सँगसँगै मेन लिडरलाई नै त्यसरी गरेपछि त उसको सारा संरचना, हात खुट्टा अङ्गहरू ध्वस्त भएन त।
भनेपछि सुरुमै यो प्रायोजित र प्लान्टेड किसिमको थियो भन्ने भन्दा पनि यो पछि गएर यसको चाहिँ यसमाथि बेइमानी गर्यो नेतृत्वले भन्ने तपाईँको कुरा रह्यो।
अनि पछि भएको यो पछि नै बेइमानी भएको हो, यो कुरा 100% हो।
पछि बेइमानी भएको।
किनभने सुरुको एक्टिभिटी, सुरुको जुन देखिन्छ नि पार्टी निर्माण अनि सङ्घर्षको क्रियाकलापहरू के देखिन्छ भनेदेखि त्यो इमान्दारीपूर्वक आएको देखिन्छ क्या। तर पछिल्लो चरणमा के छ भनेदेखि जब यो सत्ता र शक्तिको खेल हुन थाल्यो होइन, शक्तिमा आउन थाल्यो, त्यसपछि आकर्षण पैदा भयो, आकर्षण पैदा भइसकेपछि विभिन्न किसिमको एट्र्याक्सन चाहिँ सुरु भयो क्या, त्यहाँ आक्रमण सुरु।
ठिक छ राजेशजी, यो के हो भन्ने कुरा पनि मैले तपाईँ एउटा त्यसैको एउटा भुक्तभोगी आन्दोलनको मान्छे भएको हुनाले तपाईँलाई नै मैले जिज्ञासा राखेँ। अर्को प्रसङ्ग अहिले दुईवटा कुरा छ क्या। अब माओवादी नेतृत्व र माओवादी पार्टीको भविष्य कस्तो होला? अहिले तपाईँ त माओवादीभन्दा बाहिर हुनुहुन्छ, यो माओवादी हो भन्ने कुरा मान्न तयार हुनुहुन्न तपाईँ।
माओवादी ठिक।
तर पनि अब जे हो यो अहिलेको माओवादी नाम गरेको जे स्वरूप हो यो, यसको आगामी गन्तव्य कस्तो होला एक, र यसको नेतृत्व अहिले पनि युद्धकालीन मुद्दाहरूबाट पिसुल्टिएको स्थिति छ। टिआरसी विधेयकको कुरा अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। यो युद्ध अपराधका मुद्दाहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? दुईटा कुरा बताउनुहोस् त,
अब पहिलो कुरा त के बुझ्नुहोस् भने
यिनको गन्तव्य बताइदिनुहोस् त कस्तो हो तपाईँको
यसको गन्तव्य भनेको विलय हो। हेर्दै जानुहोस्, प्रचण्डको पनि तपाईँको माओवादी, सिङ्गो माओवादीको अन्त गन्तव्य भनेको विलय नै हो।
प्रचण्डको गन्तव्य।
विलय त भइसकेको थियो, विलय भएर चाहिँ एमालेकरण भइसकेको थियो। त्यो त कता कता फेरि अलिकति जासुसी चलाकी गरेर आएर फेरि खडा गरेको एउटा संरचना हो होइन। त्यो हुँदाखेरि हेर्दै जानुहोस्, यिनीहरू सबै एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू एक अर्काका भर्याङ हुन् कि, किनभने यिनीहरूको भित्र जुन वर्गीय संरचना छ नि, यिनीहरू एउटै वर्गका हुन् क्या। काङ्ग्रेसभित्रका लिडरसिप, एमाले भित्रका लिडरसिप, माओवादीभित्रका जो नेतृत्वहरू छ नि, यिनीहरू एउटै वर्गका प्रतिनिधिहरू हुन्। देखावटी मात्रै पार्टी फरक छन्। काङ्ग्रेसले पनि बीपीको विचार छोडिसकेका छ, त्यहीँभित्र विग्रह छ हेर्नुहोस् होइन। एमाले त फुटी नै सक्यो, माधव नेपाल चुटाइ नै सक्यो, त्यहीँभित्र विग्रह छ। माओवादीभित्र कति चोइटा भएर अझै पनि प्रचण्ड आफ्नो एउटा खामामा चाहिँ उभिरहेछ, त्यो पनि कता गएर आफू संरक्षित हुने भनेर खोजिरहेका हुन्छ हेर्नुहोस्। त्यो हुँदाखेरि यिनीहरू कोही पनि पार्टीको विचारमा जो सुरुको संरचना छ नि, त्यो विचार नीति सिद्धान्तमा छैन, यिनीहरू आफ्नो वर्गको संरचनामा छ। यो कुरा बुझ्नुपर्छ।
त्यसकारणले यो विलयको माओवादी भन्ने चिजको जे छ त्यो पनि विलय हुने।
त्यो कारणले यिनीहरू हेर्नुहोस्, अबको चुनावमा यिनीहरू, मैले भन्दैछु, अबको चुनावमा यिनीहरू गठबन्धनकै बैशाखी टेकेर आफ्नो जीवन विलाप गर्नेवाला छ। अर्को विकल्प यिनले देखाएको छैन। यो भनेको उनीहरूको आफ्नो वर्गीयतालाई नै मजबुत गरेर जाने हो कि।
यो ठिक छ, यो एउटा भयो। अर्को कुरा, यो द्वन्द्वकालीन युद्ध अपराधका मुद्दाहरूको जुन विषय छ अहिलेसम्म त्यो हल हुन सकेको छैन। बेपत्ताहरूको स्थिति सार्वजनिक छैन, प्रचण्डको शासन छ अहिले, शहीद परिवारहरूको उस्तै हालत छ, अन्य घाइते योद्धाहरू चाहिँ आत्महत्या गरिरहेछन्, कति उपचार नपाएर सडकमा मरिरहेको हामी समाचार देख्छौँ, प्रचण्डको शासन छ। यो बेला युद्धकालीन मुद्दाहरूका कुराहरू पनि टुङ्गिन सकेको छैन, कुनै मुद्दाहरू जिउका त्युँ छन्, टुङ्गिएको छैन। र यो चाहिँ अहिले प्रचण्डलाई चाहिँ यो चाहिँ भालुको कनपट भएको छ भन्ने तर्क पनि बाहिर आइरहेको छ। यो बारे तपाईँ के भन्नुहुन्छ?
अनि यो कुरा त के बुझ्नुहोस् भने सबभन्दा पहिला त आफू जोग्ने हो कि त्यो घाइते अपाङ अनि त्यो जनयुद्धका जुन घटनाहरू छ त्यसलाई जोगाउने भन्ने कुरा हो। त्यो त देखावटी मात्रै कुरा उठाइदिने हो, बेचेर खानालाई मात्रै हो कि त्यो चाह्यो भने किन हुँदैन? आयोग दुई दुईवटा आयोग बनाएको थियो, मेल सत्य निरूपण तथा मेलमिलाप आयोग बनेकै थियो, त्यसलाई टुङ्ग्या हुन्थ्यो नि त। त्यो हुँदाखेरि कतै न कतै प्रचण्डले त्यही कुराले चट्काएर होइन भन्छ नि के, जस्तो बिजुली चट्कियो अनि उ गर्ने एउटा छ नि, बिजुली चम्किँदा कुकुर चाहिँ तर्सिन्छ भने जस्तै यसलाई चाहिँ सेरोफिरोभित्र राखेर चाहिँ तर्साइरहेको छ क्या प्रचण्डलाई।
बिजुली चम्किँदा कुकुर तर्स्यो भने जस्तो
त्यो हुँदाखेरि उसलाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा कति अहिले अर्बौँ खर्बौँ रुपियाँ बर्बाद भयो, तर एउटा पनि
शान्ति समिति भने, मेलमिलाप आयोग भने सारा
बन्यो, तर एउटा पनि उदाहरण देखाउनुहोस् त, एकजना एउटा मुद्दाको पनि निराकरण भएको छ त? निवेदन लिने, आफ्नो नेता कार्यकर्ता पाल्ने, भत्ता सेवा सुविधा र बाहेक अरू केही पनि गर्न सकेन। यसको लागि त खोल्या थिएन नि त, हुन्थ्यो नि, गर्न चाहेको भए हुन्थ्यो। अहिले प्रचण्ड सरकारमा छ, शान्ति प्रक्रिया टुङ्गो लगायो भने त कुरा उठाइदिने।
यो अहिले अर्काको सरकार थियो भने बेपत्ताको स्थिति सार्वजनिक गर भनेर नारा लागिहाल्थ्यो माओवादीको, तर अहिले त कोही बोल्दैन यसमा।
हेर्नुहोस् त कसले बोल्छ सबै। अब अहिलेको सत्ता पक्ष प्रतिपक्ष कसलाई चिन्नुहुन्छ, को छ यहाँ? त सत्ता पक्ष प्रतिपक्ष कोही पनि छैन, सबै एउटै वर्ग। मैले भन्छु एउटै वर्ग चरित्रका मानिस।
यो युद्धकालीन मुद्दा जुन छ नि, यो कहाँसम्म पुग्छ होला तपाईँका विचारमा?
यो युद्धकालीन मुद्दा प्रचण्ड बाँचुन्जेलसँगै जाने हो, सती पनि जाने हो, सँगै सती जान्छ, यो कहिले टुङ्गो लाग्दैन, लेखिराख्नुहोस्। अब प्रचण्डको अब उमेरै कति हो, कति बाँच्ने हुन्, तन्किसक्यो कति वर्ष, 20-25 वर्ष त शान्ति प्रक्रियामा आएकै भइसक्यो त। भनेपछि यो प्रचण्डसँगै सती जाने हो क्या, कुनै विकल्प छैन, टुङ्गै लाग्दैन, कसैलाई न्याय हुँदैन।
यहाँ कसैलाई न्याय हुने कुरा छैन।
मैले भनिसकेँ नि, प्रचण्ड आफूलाई रक्षा गर्ने हो कि उनीहरूलाई रक्षा गर्ने हो भन्ने कुरासँग जोडिया छ यो विषय।
ठिक छ, अब यो विषयलाई यहीँ रोकेर थोरै मधेस आन्दोलनको कुरा गरौँ। र अहिले दलित जागरण अभियानमा पनि तपाईँ हुनुहुन्छ। नेपालमा दलितहरूको अवस्था अहिले कस्तो हो, विगत र वर्तमानको तुलना गर्दा अहिलेको स्थिति कस्तो हो दलितहरूको, र मधेस, विशेष गरी मधेसको बारेमा पनि तपाईँ जानकार व्यक्तित्व भएको हुनाले अहिले मधेस आन्दोलनमा नयाँ नयाँ दलहरूको उदय कसरी सम्भव भइराखेको छ, यो बताइदिनुहोस् न।
यहाँले दुईटा कुरा राख्नुभयो, एउटा चाहिँ दलितहरूको अवस्था, दोस्रो कुरा मधेसको अवस्था।
दलितहरूको अवस्था।
यो दुइटै कुरा तपाईँको समान छैन, असमान छन्। हेर्नुहोस् है, तपाईँको नेपालमा दलितहरू, मधेसी दलितको अवस्था एक किसिमको छ, पहाडी दलितहरूको अवस्था एक किसिमको छ। यसलाई एक नासले दाँच्नु हुँदैन, विभेद फेरि एउटै हो, अवस्था चाहिँ फरक छ। हेर्नुहोस्, अर्को कुरा मधेसमा जो राजनीतिक अवस्था छ होइन, मधेसले पनि
मधेसी दलित र पहाडी दलितको अवस्थाबारे अलिकति बताइदिनुहोस् न। पहाडमा कस्तो छ, मधेसमा कस्तो छ?
यस्तो छ, पहाडी दलितमा के छ भने हरेक एङ्गलले शिक्षित पनि छ, लिडरसिपमा पनि विकास गरेको छ, धेरै सम्पन्नता पनि छ होइन। त विभेदले गर्दा मात्रै उहाँहरूको चाहिँ अलिक थोरै डोमिनेसन छ क्या।
डोमिनेसन छ,
तर मधेसमा चाहिँ शिक्षा छैन, स्वास्थ्य छैन होइन, गरिबी छ, बेरोजगारी छ होइन, खाना नपाएर मरिरहेको हुन्छ, उपचार नपाएर मरिरहेको हुन्छ, नागरिकता नभएर अनागरिक भएर मृत्युवरण गर्दै आएको पुस्तो मुसर बस्तीहरू छ।
गरिबी पनि छ।
अनि आफूसँग न जमिन छ, आफूसँग न नागरिकता छ, केही पनि छैन, यो ज्यान मात्रै नेपालमा छ होइन। भनेपछि हरेक एङ्गलले के छ भने मधेसी दलितको अवस्था जर्जर र दयनीय छ हेर्नुहोस् होइन। र त्यहाँका सामन्त र जमिनदारहरूले उनीहरूको दोमन, शोषण, उत्पीडन, विभेद गर्दै आएको छ हेर्नुहोस्। आखिर आम्ने सामने भनेको त्यहीको हो,
शोषण दमन चाहिँ पहाडी दलितमा भन्दा मधेसी दलितहरूमा बढी छ अहिले पनि।
बढी छ, अहिले पनि छ, अहिले पनि छ, हिजो पनि थियो र यो निराकरण नहुन्जेलसम्म यो रहिरहन्छ, मैले देखिरहेको अवस्था छ। त्यो हुँदाखेरि दलितको अवस्था दयनीय छ।
एउटा यो दलितहरूको अवस्थाको कुरा भयो। अब यसलाई चिरफार गर्न के गर्नुपर्छ त? अहिले त गणतन्त्र छ, संविधान छ, यत्रो आन्दोलन हिंसाद्वारा ल्याएको परिवर्तन छ, यसले पनि अलिकति पनि मधेसी दलित या दलित समुदाय, पहाडी दलित जुनसुकै हुन्, दलित समुदायमा अलिकति पनि यसले रूपान्तरणको काम गर्न सकेन भने
राज्यले यस्तो छ, राज्यले पहिले त संविधानमा दिएको अधिकारलाई पुनर्स्थापित गर्न सक्नु पर्यो। संविधानमा लेखिएको छ, व्यवहारमा छैन।
व्यवहारमा छैन, संविधानको कार्यान्वयनै छैन।
संविधानमा लेखेकै त्यही त, संविधानमै लेखेको कुराहरू कमसेकम दलितलाई दियो भने अहिले धेरै समस्याको लगभग लगभग हल हुने अवस्था हुन्छ र जो बाँकी हुन्छ बिस्तारै गर्दै जाने हुन्छ हेर्नुहोस्। तर त्यो राज्यको चरित्र छैन। किन भन्दाखेरि जसले दलित समस्या, जातीय धार्मिक द्वन्द्व र जसका पुर्खाहरू समस्याहरू थोप्रे उनीहरूले नै लिडरसिप गरिरहेछ। अनि उसले समस्या होइन हल गर्ने हो कि राख्ने हो? राख्ने हो हेर्नुहोस्। त्यही भएर त्यो टिकिरहेछ, राख्ने हो हेर्नुहोस्।
समस्या जिउका त्यो राख्ने।
अनि त्यो राखेर भोट लिने, भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, सत्ता कुर्सीमा जाने हो।
यसका निम्ति विभेद अन्त्यका निम्ति विभिन्न गैर सरकारी संस्थाहरू, एनजिओ आइएनजिओहरूले काम गरेको हामी सुन्छौँ। यो काम दलित समुदायभित्र एनजिओ आइएनजिओहरूले कसरी काम गरेका छन् र त्यसको प्रभाव के छ अलिकति बताइदिनुहोस् त।
यो समाजमा रहेको विभेद, यो दलित समुदाय, छुवाछुत प्रथा, महिला, यो जति पनि विभेदहरू छ, यो राख्ने भनेको दुईटा वर्गले हो। एउटा राज्यले राखेको छ, अर्को एनजिओ वर्गले राखेको छ। दुईटालाई, अरूले राखेको छैन। अर्बौँ खर्बौँको होइन डलरहरू ल्याएर के गरे त? यसको हिसाब किताब खोइ, कतिजना रोजगार भए, कतिजनाले विभेदबाट मुक्ति दिलाए होइन, त्यो डलरहरू कहाँ खर्च भए, यसको हिसाब किताब कसले दिने? त्यो हुँदाखेरि उनीहरूले यो दलित रहिरहोस् यो समाजमा होइन, डलर आइरहोस् खोजेकै त्यही हो।
डलर आइरहोस्, दलित रहिरहोस्, दलित डलर आइरहोस्,
राज्यले पनि के छ भने पोलिसी पनि यस्तो बनाएको छ, तपाईँ राज्यको पोलिसी हेर्नुहोस्, नीति नियम र एनजिओको सेम हुन्छ। प्रपोजलहरू पेस गरियो अनि ढाँचा, त्यही त ढाँचाहरू होइन, त्यही त त्यो ढाँचाहरू हेर्नुहोस्, राज्यको र एनजिओको सेम मिल्छ होइन।
त्यो बनाउने नै एनजिओले हो, राज्यको नीति नियम।
भनेपछि राज्य पनि बाहिरी शक्तिले चलाए जस्तो र एनजिओ पनि बाहिरी शक्तिले चलाए जस्तो, अनि दुइटैको फर्मेट मिलिरहेछ। अनि भनेपछि विभेद रहित
शोषणलाई बरु कायम राख्ने, अन्त्य गर्ने कुरा चाहिँ अन्त्य गर्ने कुरालाई बरु रोक्ने, त्यो खालको खेल भइरहेछ।
छैन। जबसम्म यो राज्य व्यवस्थामा उत्पीडित वर्ग र समुदायको लिडरसिप हुँदैन नि, नेतृत्व हुँदैन नि, तबसम्म यो समस्याको समाधान हुँदै हुँदैन। यो लेखिराख्नुहोस्,
यो नेतृत्वकै समस्या हो यो।
लिडरसिपकै समस्या हो। उनीहरूले ती वर्गमा लिडर देख्दैन होइन, शिक्षित देख्दैन र यो देशलाई, यो समाजलाई बर्बाद गर्दै आएको, विभेद थोपर्दै आएको त बौद्धिक वर्ग, शिक्षित वर्ग त्यो देख्दैन। हेर्नुहोस् त, कसले राखेको छ, कसले बनाएको छ?
हैन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि यो देशलाई बर्बाद गर्ने त्यही शिक्षित र बौद्धिक वर्गले हो। उसले
ल ठिक छ, एउटा यो तपाईँले बडा सठिक ढङ्गले बताइदिनु भयो के छ अवस्था अहिले भन्ने मैले अलिकति दर्शकहरूलाई पस्किन चाहेको थिएँ। यो दलित, यो जातीय विभेदको अन्त्य हुनैपर्छ, यसका लागि जोडतोडले काम सबैले गर्नु जरुरी छ।
अब मधेसको कुरा म थोरै,
अब थोरै मधेसको राजनीतिको कुरा गरिदिनुहोस् त। मधेसमा पुराना मधेसवादी दलहरू किन यति धेरै अविश्वासका पात्र बने र अहिले नयाँ दलहरूको उदयको स्थिति कस्तो छ, तपाईँ अलिकति बताइदिनुहोस् न।
अब जनताले खोज्ने भनेको नयाँपन हो, आजसम्म कुरा भनेको छ, पुष्टि गरेको छ। मधेसी पुराना मधेस केन्द्रित दलहरू किन कमजोर भएको छ भनेदेखि त्यहाँका मधेसी जनताले खोजेको कुराहरू उसले दिन सकेन। ऊ पनि अन्ततः के भयो भने सिंहदरबारको वर्गमा रूपान्तरण भयो, हैन। जोसँग हक र अधिकारको कुरा गर्थ्यो, लडाइँको कुरा गर्थ्यो, जो आफ्नो विपक्षी वर्ग ठान्थ्यो, तिनीहरूसँग यिनीहरू घाँटी जोडेर त्यहाँका सामन्त जमिनदारहरू जो मधेसी, जो धरातलमा को मधेसी वर्ग छ नि, जो दमन शोषण गर्थे, ती वर्गले के गर्यो भने सौदाबाजी गर्यो कि सिंहदरबारसँग। त्यो हुँदाखेरि निराशा पैदा भयो, यसले केही गर्न सक्दैन, नयाँ विकल्प चाहियो, मधेसी मुक्तिको कुरा यहीसँग जोडिएको छ। त्यो हुँदाखेरि नयाँ दलहरूको त्यहाँ सम्भावना प्रबल अगाडि आएको देखिन्छ। कुरा यही अहिलेको स्थितिमा।
अहिलेको स्थितिमा त्यस्तो स्थिति छ। राजेशजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँहरूकै रगत पसिनाले स्थापित गरेको 17,000 मान्छेका रगतबाट बाहिर आएको स्थापित भएको नेता, तपाईँहरूले बनाएको नेता, तपाईँहरूले जीवन हत्केलामा राखेर लडेको र सिर्जना गरेको पार्टीको अहिले अध्यक्ष, अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ पुष्पकमल दाहाल। प्रचण्ड नभनौँ भन्नुहुन्छ तपाईँले, पुष्पकमल दाहाल अहिले प्रधानमन्त्री हुनुहुन्छ। कस्ता मान्छेलाई नेतृत्व बनाइएछ भन्ने अहिले आएर तपाईँलाई पश्चाताप, नेतृत्वको गतिविधि, अहिलेको चरित्र र प्रवृत्तिलाई लिएर कस्तो खालको नेतृत्व हामीले नेतृत्वका पछि लागिएछ भन्ने तपाईँलाई पश्चाताप छ कि छैन? र तपाईँ के सुझाव दिन चाहनुहुन्छ देश र जनतालाई, यो सुनिरहेका दर्शक श्रोतालाई के अपिल गर्न चाहनुहुन्छ?
म यही तपाईँको च्यानल मार्फत के भन्न चाहन्छु भने आज पो बुझिया छ, हिजो बुझिया थिएन। यदि आज जसरी बुझेको भए हिजोको दिनमा म सायद लाग्छ यो ठाउँमा आउने थिएन। र यो जनयुद्धलाई चाहिँ नि जसरी सामेल भए यो प्रचण्ड अथवा माओवादी आन्दोलनमा म सायद लाग्छ फरक ढङ्गले सामेल हुन्थेँ कि होइन। त्यो हुँदाखेरि कतै न कतै मेरो चेतना जुन अवस्थामा थियो त्यो अवस्थामा सहभागी भए। आज जुन कुराको बोध हुँदैछ, फिलिङ हुँदैछ होइन, त्यो कुरा जायज हो होइन। त्यो हुँदाखेरि यो लिडर्सले जे जति गल्ती कमी कमजोरी गर्यो विगतमा, कमसेकम मेरो सन्देश के हो भनेदेखि अझै पनि धेरै माओवादी पीडितहरू छ होइन, हाम्रा माओवादी सङ्गठनहरू धेरै छ। अलिकति पनि नेतृत्व लिडरले चाहिँ होइन आफ्नो इमान्दारिता देखायो भनेदेखि आफ्नो सङ्गठन, नेता, कार्यकर्ता, शहीद परिवार, घाइते अपाङ्गलाई संरक्षण गर्न सक्यो भनेदेखि कमसेकम धेरै ठुलो भलाइ हुनेछ र यो जनयुद्धको जस उनीहरूमा जानेछ, नभए यो अभिशाप बढ्दै जानेछ। मेरो चाहिँ यति धारणा हो।
तपाईँ के सुझाव दिन चाहनुहुन्छ आम दर्शक श्रोताहरूसँग, के अपिल गर्न चाहनुहुन्छ दर्शक श्रोतालाई, के भन्न चाहनुहुन्छ? नेतृत्वलाई त तपाईँले भन्नुभयो सुध्रिनुहोस् र यो बचाउनुहोस्, होइन भने तपाईँहरूमाथि चुनौती छ भन्ने कुरा गर्नुभयो।
मैले आम नागरिकलाई मैले अहिलेको व्यवस्था लाई हामीले टार्गेट गरेर अहिलेको जुन व्यवस्था छ यो व्यवस्थाको विकल्प खोज्नु हुँदैन, बरु अवस्थाको विकल्प खोजौँ। नेतृत्वहरू, लिडरहरू यदि गलत छन् भने, तपाईँका जनप्रतिनिधिहरू गलत छन् भने त्यसका विकल्पमा चाहिँ अब आउने चुनावमा चाहिँ हैन असल नेतृत्व छान्नुहोस्, भोट त्यहाँ दिनुहोस्, दारू मासु र पैसामा खरिद बिक्री नगर्नुहोस्।
नयाँ असल नेतृत्व छानौँ।
अब त हामी पीडा भोग्दै आयो, देख्दै आयो, अब पनि नसचिने हो भने कहिले सचिने हो? त्यो हुँदाखेरि तपाईँहरूसँग अपेक्षा के छ भनेदेखि देशले पनि तपाईँहरूको भोटसँगै अपेक्षा गरेको छ, यो व्यवस्थासँगै अपेक्षा गरेको छ र त्यो व्यवस्थामा रहेका कमी कमजोरी हल गर्न, अन्त गर्न तपाईँ हाम्रो भोट परिवर्तन हुन जरुरी छ।
हवस् राजेशजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।